एन्ड नमस्ते। विश्वको पहिलो वातावरणीय रेडियो, रेडियो पर्यावरण 104.2 मेगाहर्ज यहाँहरू सुन्दै हुनुहुन्छ यतिखेर। र कार्यक्रम पर्यावरणको आँगनमा म देबु उपस्थित भइसकेको छु। सरी श्रोताबिन, आज अलिअलि ढिला भयो र यतिखेर प्रविधिमा रहेर मलाई टेक्निकल सपोर्ट गर्दै हुनुहुन्छ कृष्ण हरिजीले। र आज पर्यावरणको आँगनमा यहाँलाई थाहा नै छ, म सधैँ हाम्रो गेस्टको साथमा उपस्थित हुनेछु र आज पनि हाम्रो गेस्ट लिएर म उपस्थित भइसकेको छु। र अलिकति ट्राफिक जामले गर्दाखेरि अलिकति ढिला हुन गएको छ, यसको लागि म क्षमा प्रार्थी छु यहाँहरूप्रति। र अब भने हाम्रो गेस्टको बारेमा अलिकति भन्ने बेला पनि आइसकेको छ। आजको हाम्रो पाहुना हुनुहुन्छ अस्मिता राई, जो चाहिँ हाम्रो मिडिया सेक्टरभन्दा अलिकति फरक हुनुहुन्छ। उहाँ चाहिँ खेल सम्बन्धी हुनुहुन्छ आजको हाम्रो पाहुना। उहाँलाई चाहिँ मैले ढिला नगरिकन स्वागत गर्ने तर्खरमा छु र अलिकति ढिला पनि भइसकेको छु, अलिकति म हतार हतारमा छु। त्यसले अस्मिता राईजीलाई स्वागत गरेँ। स्वागत छ अस्मिताजी।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
अरू यहाँको नयाँ नौलो खबरहरू के कस्तो छ?
नयाँ नौलोहरू सबै ठिक छ, राम्रै छ।
हजुर, यहाँको खेल अब अहिले चाहिँ खेलको कस्तो के भइरहेको छ, ट्रेनिङहरू चलिरहेको छ या कुनै गेमहरूमा त्यस्तो केमा अहिले आबद्ध हुनुहुन्छ?
अहिले हाल चाहिँ गेमहरू अब आउने साग गेमलाई चाहिँ टार्गेट राखेर ट्रेनिङहरू चलिरहेको छ।
हजुर।
त्यसमा म अहिले बन्द प्रशिक्षणमा त म छुइनँ, अन्य अरू छ।
हजुर।
मेरो स्वास्थ्यको खराबीको कारणले गर्दाखेरि अस्ति एउटा उसमा चाहिँ राम्रो गर्ने नसक्ने सकिनँ भनौँ। अब नेक्स्ट आउने सापलाई चाहिँ टार्गेट राखेर ट्रेनिङहरूलाई मध्यनजर राखेर राम्रोसँगले तयारी गर्दैछु।
हजुर।
अब यो चैत लास्टमा सिलेक्सन हुने कुरा छ, जस्तो अब हाम्रो यो एसियन गेम साग गेमको लागि फाइनली सिलेक्सन हुने कुराहरू छ।
हजुर।
अब यसको लागि चाहिँ मैले एकदमै राम्रोसँगले सोचेर
हजुर।
गेमलाई चाहिँ यो चाहिँ कसरी हुन्छ राम्रो गर्ने भन्ने, पर्फर्मेन्सहरूलाई कसरी बढाउने भन्ने उसहरूमा चाहिँ सोच राखेर चाहिँ ट्रेनिङहरू चालु गरिरहेको छु।
हजुर, मैले हतार हतारमा यहाँ भनिहालेँ, अस्मिता राईजी चाहिँ हाम्रो प्लेयर हुनुहुन्छ र उहाँको सेक्टर चाहिँ सुटिङ छ।
इन्टरनेसनल।
अस्मिताजीलाई मैले यहाँ श्रोतालाई चाहिँ जोडिहालेँ, मैले अस्मिता राईजी मतलब प्लेयर मात्रै हुनुहुन्छ भने भएर यहाँको फिल्ड पनि भनिदिइहालेँ। अस्मिताजी, यहाँको सुटिङ जुन खेल छ होइन, यो खेल र अरू खेलमा के भिन्नता छ?
हजुर, हाम्रो यो सुटिङ खेल र अरू खेलमा धेरै भिन्नता छ।
हजुर।
जस्तो हाम्रो यो सुटिङ खेलमा चाहिँ अरू आउने अन्य अरू प्रतिस्पर्धीहरूसँग चाहिँ सामना गर्नु नपर्ने, इन्डिभिजुअल जान सकिने, हाम्रो टिम हुन्छ, टिम इभेन्ट छ।
हजुर। हजुर। हजुर।
तर नि हामी जस्तो फुटबल, भलिबलहरू जस्तो, ब्याडमिन्टनहरू जस्तो प्रतिस्पर्धा गर्नु पर्दैन।
हजुर।
भलिबलले के अरे हानेर अर्कोले उठाउने, छल्ने अनि खसाल्ने हुन्छ भनेदेखि हाम्रो खेलमा त्यो हुँदैन, आफैले खेल्ने हो।
हजुर।
प्रतिस्पर्धा चाहिँ आफैसँग हुन्छ।
आफूसँग हुन्छ।
हजुर,
हजुर। अस्मिताजी, खेलमा लाग्नुभएको कति वर्ष भयो?
म रेगुलर नै चालु गरेको चाहिँ 59 लास्टदेखि सुरु गरेको।
हजुर।
त्योभन्दा अगाडि पनि अलिकति 58तिर, 57 58को बिचमा अलिकति 6 महिना यस्तै, 6 महिना वर्ष दिन चान्चुन 6 महिना जस्तो मैले ट्रेनिङ गरेँ, अनि त्यहाँदेखि छोडेँ।
हजुर।
त्यसपछि 59 लास्टदेखि 60 सुरुदेखि चाहिँ मैले रेगुलरै छु यसमा।
यहाँको पर्सनल लाइफ भन्दा नि यहाँ चाहिँ आफ्नो विभागबाट छुट्टै, यहाँ आफू चाहिँ प्रहरी विभागमा हुनुहुन्छ, त्यसबाट चाहिँ पुलिस क्लबबाट खेल्नुहुन्छ होइन अस्मिताजी?
हजुर हजुर
हजुरको यो जस यहाँले यो खेल चाहिँ जब यो आफ्नो प्रहरी यो सेक्टरमा आएपछि नै यही विभागबाट खेल्नु भएको हो कि पहिले गेम खेल्नुहुन्थ्यो र पछि जोइन हुनुभएको?
हजुर। गेम चाहिँ मैले पहिला खेल्थिनँ। खेल्ने एउटा मनसाय, एउटा सोच चाहिँ बोकेर बसेको एउटा म प्लेयर हो, एउटा प्लेयरै मानौँ।
हजुर। हजुर।
केही न केही खेलमा म आफ्नो प्रतिभा देखाउँछु भन्ने सोच बच्चैबाट थियो मेरो।
हजुर।
अनि अलिकति यो खेलमा बस्नुभन्दा अगाडि, विभागमा बस्नुभन्दा नि अगाडि मेरो बुवा काका लौरी हुनुहुन्थ्यो। अनि काकाहरू पनि यो उहिले अहिले सङ्कटकालभन्दा अगाडि त अब इयरगनहरू यसो चरा मार्ने गर्थे गाउँघरमा, भरुवाहरू थियो।
हजुर
अनि इयरगन थियो मैले काकाहरूले किन्नुभएको।
हजुर
उहाँहरूले चाहिँ यसरी हाने राम्रो लाग्छ, चरा मर्छ भनेर भन्नुहुन्थ्यो।
हजुर
यसो दुई चार राउन्ड, एक दुई राउन्ड मैले पनि हान्ने मौका पाउँथेँ, त्यो अनुभव थियो। त्यो चाहिँ त्यस पछाडि आएर म विभागमा जोइन भएँ।
हजुर
विभागमा जोइन भए पछाडिबाट मलाई ट्रेनिङको आवरमा चाहिँ फायरिङ गर्नु पर्थ्यो।
हजुर
एयर राइफलबाट अहिले हामी गेम खेल्छौँ भने त्यो जङ्गी राउन्डमा हाम्रो चाहिँ
हजुर
अर्को यो हाम्रो ट्रेनिङ आवरमा चाहिँ
हजुर हजुर
ट्रेनिङ गर्ने जुन हतियार छ त्यो चाहिँ जङ्गी राउन्ड युज गर्नुपर्ने, जस्तो दुश्मनको मुटु कलेजोमा चाहिँ मुटुमा चाहिँ हान्नुपर्ने, यस्ता यस्ता टार्गेटहरू देखाएर चाहिँ हामीलाई गुरुबाहरूले प्रशिक्षण दिनुहुन्थ्यो।
हजुर हजुर हजुर
अब त्यसमा चाहिँ मैले सडनली मेरो साथीहरू जम्मा 105 जनामा चारजना, पाँचजना, जस पाँचजना चाहिँ भाग्यो, चारजना, 100 जना थियौँ।
हजुर
100 जना मध्ये लेडिज दुईटा, जेन्ट्स अरू 98 जना थियो, जम्मा 100 जना।
हजुर
उहाँहरूमध्ये चाहिँ मेरो फायरिङमा एकदमै राम्रो भयो।
हजुर
अनि त्यो बेलामा हाम्रो एक नम्बर नक्सल 1 नम्बर गन दर के अरे हाम्रो प्रशिक्षण केन्द्र थियो।
हजुर
अनि उहाँले त्यहाँको हाम्रो कमान्डिङ चाहिँ यादव गौतम एसपी साहब हुनुहुन्थ्यो कमान्डिङ चाहिँ, लेकिन नेपालको पहिलो खेलाडी पनि हो उहाँ, पहिलो खेलमा भाग लिने व्यक्तित्व पनि हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर
उहाँले चाहिँ जति प्रशिक्षण दिनुभएको उसमा चाहिँ उहाँको चाहिँ कुराहरूलाई मैले ध्यान दिएँ, मोटामोटी हल्का फुल्का दिनुभएको थियो।
हजुर।
एकदमै राम्रो मेरो फायरिङ भयो।
जस हजुरले यो गेम स्टार्ट गरेको भनेको चाहिँ यो विभागमा छिरिसकेपछि हो।
छिरेपछि त्यस पछाडिको त्यो फायरिङ राम्रो भएको कारण चाहिँ तेरो गुरुबाले हान्यो भनेर सिआईले भनेपछि सिआईले भन्नुभयो, मेरो टोलीको सिआईले, सिआई आफै बसेर हान भनेर आदेश दिनुभयो।
हजुर हजुर
5 राउन्ड बाँकी थियो।
हजुर
उहाँले 5 राउन्ड सबै मेरो टार्गेटमा लाग्यो कि मेरो साथीहरूको त कुनै टार्गेटैमा गोली नै छुँदै छुएन, राउन्ड नै छुएन।
हजुर
मेरो चाहिँ राम्रो भएको कारणले गर्दा चाहिँ चुप लाएर बस्नुभयो। त्यसपछि यादव गौतम सरले चाहिँ तेरो लाइफ तेरो जिन्दगी यसमा छ, तैँले ट्रेनिङ गर। यो सुटिङ भन्दाखेरि मैले त के हो यो फिल्म सुटिङ भन्ने सम्झिन्थेँ। अनि यो हतियार मात्रै हान्नु दिन्छ, फायरिङ गर्नु दिन्छ, बन्दुक उचाल्नु लगाउँछ, यो सुटिङ चाहिँ कहिले गर्छ त भनेर म त्यो प्रतीक्षामा बस्थेँ।
हजुर हजुर हजुर
तर सुटिङ चाहिँ होइन रहेछ, सुटरहरूलाई सुटिङ भन्थेछ।
र हजुर हजुर सुटिङ भन्नुभयो
अनि त्यस पछाडिबाट चाहिँ उहाँले चाहिँ प्रेरणा दिनुभएर म यसमा लागेको हो खास पहिलो प्रथम कुरो चाहिँ।
लाग्यो। हजुर। अनि यहाँले अघि भनिहाल्नुभयो खेलहरूमा एकदमै रुचि थियो, कुनै पनि खेलबाट चाहिँ म इन्भल्भ हुने थिएँ, म कुनै पनि खेलमा चाहिँ अगाडि आउन चाहन्थेँ भने। अनि यो सुटिङ नै चाहिँ अस्मिताजीले आफ्नो विभागमा भएर त्यही सम्बन्धी काम भएर त्यसरी इन्ट्रेस्ट जागेर कि होइन, कसरी यो सुटिङमै चाहिँ कसरी यहाँलाई इन्ट्रेस्ट जाग्यो? अरू खेलहरू पनि टन्नै छन् नि होइन?
अरू खेलहरूमा चाहिँ अब फुटबल, भलिबल मन पर्थ्यो।
हजुर हजुर
गाउँमा कस्तो थियो भने बेलुका बेलुका पखा चाहिँ गोरुलाई घाँस, खेती किसानीको छोरी हो
हजुर हजुर हामी सबैजना कृषकै हौँ है।
जे भए पनि। अनि तर कस्तो नि गाई बेलुका बेलुका पखा चाहिँ गोरुलाई घाँस काटिसकेर अनि खेल्नु जाने बुवाले टाइम दिनुहुन्थ्यो।
हजुर
त्यो पनि आमाले चाहिँ घरमा काम सघाउनुपर्छ, जानु पर्दैन भन्नुहुन्थ्यो। त्यो कति छिटो छिटो भन्दा छिटो छिटो हरेक काम अराए जति सबै चाँडोभन्दा चाँडो गरेर खेल्नु पुग्थ्यो।
हजुर हजुर हजुर
अनि मैले पछि सम्झेँ यता विभागमा आएर कुनै पनि एउटा मार्सल अथवा कुनै पनि एउटा गेमहरू खेल्छु भन्ने सोच बनाएको थिएँ।
हजुर
तर त्यसमा चाहिँ मैले अरू गेम, यो एउटा गेम खेलेपछि अर्को गेम खेल्न नपाउने भन्ने नियमहरू सुने।
हजुर
अनि हाम्रो प्रशिक्षणको दौरानमा चाहिँ एउटै इभेन्ट छानेर खेल्नुपर्छ भन्ने खालको कुराहरू सुनेपछि चाहिँ उहाँ सरले चाहिँ त्यसरी खेल्नु, यो यादव सरले चाहिँ खेल्नु लाउनु भयो।
हजुर ए
लाइफ यहाँ छ सर, म यो खेल्दिनँ, म गेम खेल्दिनँ, अर्कै गेमहरू खेल्छु भन्दाखेरि उहाँले चाहिँ के भन्नु भने होइन, तेरो लाइफ यहाँ छ, राम्रो छ, तिमी राम्रो छौ यसमा, त्यो भएर खेल भनेको, मेरो रिक्वेस्टलाई मान भन्नुभयो।
हजुर हजुर।
त्यस पछाडि
जस त्यो बेलामा लिएको डिसिजन सही रहेछ जस्तो लाग्छ अस्मिताजीलाई अहिले?
अहिले चाहिँ मलाई एकदमै सही रहेछ भन्ने चाहिँ लागेको छ।
हजुर
तर अब यस्तै छ नेपालको परिस्थिति, खेल जीवन चाहिँ असाध्यै राम्रो, आफूलाई एउटा गाजा चर्यु अफ्यु खानेलाई एउटा नसा लाग्छ भन्छ, त्यस्तै नसा लाग्दो रहेछ।
हजुर
अनि त्यस्तै नसा जस्तै लागेर खेलिरहेको छु। खासै अब खेल जीवनबाट चाहिँ अगाडि खास प्रोफेसनली केही पनि खास त्यस्तो फाइदा त्यति धेरै चाहिँ छैन। लाइफ चल्नु चाहिँ अलिक गाह्रो छ, त्यही पनि दुःख सुख चलाइएको छ कि भोलि चलिरहेको छ कि भोलि गएर चाहिँ आमूल परिवर्तन आउँछ भन्ने आशामा चाहिँ बसिरहेको छु।
हजुर, यहाँले लाइफ चलिरहेछ भनेर भनिहाल्नुभयो है। खेलाडीहरूलाई के छ अहिले पछिल्लो अवस्था? खेलाडीहरूको यो खेलमै लागेर उहाँहरूले जीविकोपार्जन गर्न सक्ने अवस्था छ? गभर्मेन्टले कस्तो फेसिलिटीहरू दिएको छ? कस्तो छ खेलाडीहरूलाई अहिले?
खेलाडीहरूलाई चाहिँ यो गभर्मेन्टले दिएको फेसिलिटीले त केही पुग्दैन। अब त्यसरी हामी चाहिँ विभागीय खेलाडी भएको कारणले गर्दा हामीलाई अरू बाहिरी पब्लिक प्लेयर साथीहरू भाइ बहिनीहरू भन्दा त धेरै राम्रो छ, हामीलाई सपोर्ट छ। किनभने हामीलाई समय दिएको छ, हामीलाई यत्रो खर्च गरेर एउटा देशको सिपाही बनायो, ट्रेनिङ गरायो, त्यस पछाडि सिङ्गो समय निकालेर यो खेल क्षेत्रमा चाहिँ पठाएर चाहिँ ट्रेनिङ गरेर चाहिँ मेडल जित्नुपर्छ, राम्रो हुनुपर्छ भनेर उहाँहरूले 15-15मा, महिनाको 15 दिनमा चाहिँ उहाँहरूले बोलाएर चाहिँ लेक्चर दिनुहुन्छ, उहाँहरूले को चाहिँ अनेक टिप्सहरू दिनुहुन्छ। अनि हामीलाई त्यहाँबाट रासन पानी, पकेट मनी सबै हाम्रो विभागबाट चल्ने भएकोले गर्दाखेरि यो खेल क्षेत्रमा चाहिँ हामीले योगदान दिनु, समय दिनु सकेको
विभागीय जो विभागबाट खेल्नेहरूलाई, विभागपट्टिको खेलाडीहरूलाई चाहिँ सजिलो छ भने अरू बाहिर पब्लिकबाट अरूलाई चाहिँ अलिक गाह्रै छ।
हजुर, अरूलाई अलिक गाह्रै छ। हजुर। अब धेरै नै गाह्रो छ अलिक भन्दा पनि। उहाँहरू अफिस गएर आएर खेल्नु भ्याउने टाइम हुँदैन। अब उहाँहरूको प्राइभेट कामहरू गरेर आएर अब अलिकति धनी बाबुको छोराछोरीहरूले हो भनेदेखि चाहिँ अब उहाँहरूले चाहिँ सपोर्ट गरेर खेलाउनु लाउनु भयो भने छुट्टै कुरा, तर त्यो पनि अब विद्यार्थी जीवनमा पढाइलाई ध्यान दिनुपर्ने हुन्छ। अब हामी जस्तो नेपाल सेना र नेपाल प्रहरीको जस्तो चाहिँ उहाँहरूलाई अलिकति सजिलो हुँदैन।
सबै खेलको खेलाडीहरूलाई यस्तो छ कि यहाँहरूको सुटिङको खेललाई मात्र त्यस्तो छ?
सबै खेल क्षेत्र भनेपछि सबै नै एउटै हो, सबैलाई नै
सबै खेलाडीहरूलाई
उस्तै छ,
उस्तै नै छ अहिले अवस्था। भनेपछि जो अब गभर्मेन्टले जति सपोर्ट गर्नुपर्ने हो खेलाडीहरूलाई, खेलप्रति चाहिँ जति गर्नुपर्ने छ गभर्मेन्टले, त्यो चाहिँ त यहाँले पाउनु भएको छैन।
मैले मात्रै होइन, सबै समस्त
भने मतलब अब खेल जीवनमा, खेल क्षेत्रमा चाहिँ गभर्मेन्टको त्यति सपोर्ट पाइएको छैन।
हजुर, गभर्मेन्टको त्यति सपोर्ट छैन। अनि हाम्रो राम्रो राम्रो प्लेयरहरू प्रायः जसो लाइफ नदेखेर बाहिरतिर पलायन भएको छ। त्यो अवस्था रोक्नुपर्छ हाम्रो नेपाल सरकारले, मलाई लाग्छ। यदि हामी चाहिँ मेडलिस्ट हुने, हामीले चाहिँ राम्रो हाम्रो खेलप्रति हाम्रो रेकर्ड राम्रो राख्नुको लागि, अन्तर्राष्ट्रिय स्तरमा राम्रो राख्नुको लागि राम्रो राम्रो प्लेयरहरूलाई चाहिँ यसरी जानु दिनु भएन, सरकार पक्षबाट पहल हुनु पर्यो,
सपोर्ट गर्नु पर्यो। सरकारले गर्नुपर्ने पहल, चाहिने इन्स्ट्रुमेन्टहरू रेडी गरिदिनु पर्यो, ठाउँहरू, उहाँहरूलाई टाइम दिनु पर्यो। साथसाथै जस्तो खेलाडीहरूलाई चाहिँ गभर्मेन्टले दिनुपर्ने फेसिलिटीहरू चाहिँ दिनु पर्यो।
दिनु पर्यो। जस्तो हाम्रो अब सुटिङ खेलाडीमा, खेल जगत खेलाडीहरूमा के छ भने एकदमै ठुलो समस्या छ। एक यहाँको इक्विपमेन्टहरू धेरै महँगो छ, फुटबल भलिबल जस्तो होइन। एउटा फुटबल लिएर भित्तामा हानेर बस्नेहरू चौरमा, त्यस्तो होइन। हाम्रो चाहिँ एउटा इन्डोर खेल हो, त्यहाँ धेरै कुराहरूको समस्या छ। जस्तो हामीलाई पहिलो प्रथम कुरो त हामीलाई हतियार नै छैन। हाम्रो नेपाल सरकारले चाहिँ के चाहिँ गरिदिनु पर्यो भने हामी प्लेयर्स जेन्युन, हामी एकदम राम्रो प्लेयरहरूलाई चाहिँ यस्तो फेसिलिटी दिनु पर्यो, राम्रो हुनुलाई पनि नयाँहरूलाई पनि दिनु पर्यो। कस्तो छ भने हामीले हतियार किन्दाखेरि 3 लाख, 4 लाख, 3.5 लाख, 4 लाख पर्नु जान्छ। अब युरोमा छ। अब मैले एउटा हतियारको सोधेको थिएँ पहिला 2012मा कुवेतमा, एउटा इन्स्टलमेन्ट राखेर बसेको थियो। यो जर्मनी हतियार हामीले युज गर्छौँ, 3,400, 3,950 रुपियाँ डलर एउटा हतियारको। अनि हामीले कस्टम उठाउनु पर्यो, भ्याट तिर्नु पर्यो। अनि नेपाल सरकारले चाहिँ हामीलाई यो जस्तो बिजनेस व्यापारीले सामान लिएर व्यापार गर्ने जस्तो हामीलाई नगर्दै हुन्थ्यो, एउटा सजिलो वातावरण बनाइदिए हुन्थ्यो भन्ने मेरो चाहिँ एउटा जिज्ञासा छ। अनि कस्तो छ भने हतियार लिएर जस्तोसुकै हामी प्लेयरहरूले हतियार किन्न सक्दैनौँ, त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिएको छैन। जस्तो त्यो इन्भाइरोमेन्टमा हामी चाहिँ एकदमै साँघुरिएर बस्नु परेको छ, हामीले हतियार किन्न पाइँदैन। एउटा सङ्घले पनि किनेको छैन, किन्नु सकेको छैन। अब बिस्तारै किन्ने उहाँहरूको कुरा त भइरहेको छ, तर यो चाहिँ हाम्रो सरकार पक्ष, हाम्रो यो सम्बन्धित निकाय जो कोही होस्,
सम्बन्धित खेलसँग सम्बन्धित निकायहरूलाई चाहिँ यहाँ रिक्वेस्ट गर्न चाहनुहुन्छ कि चाहिने?
निकायहरूले चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, चाँडोभन्दा चाँडो यो कुराहरूलाई पहल गरिदिए हुन्थ्यो। हामी प्लेयरहरूलाई कुनै पनि एउटा इक्विपमेन्टहरू किनेर ल्याउँदाखेरि, मतलब हतियार हामीले चलाउने राउन्ड, जर्मनी राउन्ड चलाउँछौँ, र दुई चारवटा हाम्रो सेलरीले किनेर ल्याउँदा पनि हामीलाई एयरपोर्टमा निकालिदिने समस्या हुन्छ। त्यसले मान्छे पनि मर्दैन, एउटा सिसाको राउन्ड हो, त्यो भित्तामा ठोक्यो, भुइँमा खस्यो भने कोचिन्छ। अनि त्यो भएर हाम्रो पर्फर्मेन्सहरू हामीले बढाउन सकिँदैन। मेन हतियार भयो, त्यसपछि राउन्ड भयो, इक्विपमेन्टहरू, अन्य ड्रेसहरू भयो। अनि हाम्रो नेपालमा चाहिँ हाम्रो खेल्ने स्टुडियोमा चाहिँ लाइट प्रब्लम छ एकदमै। लाइट जति चाहिन्छ हामीलाई बिजुली लाइट त्यति हुँदैन, एकदमै कम्ती छ हाम्रो।
हजुर, हामी अहिले यहाँले सुन्दै हुनुहुन्छ कार्यक्रम पर्यावरणको आँगन। पर्यावरणको आँगनमा हामी अस्मिता राईजीसँग कुरा गर्दैछौँ र यतिखेर भने हामी छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि हामी कुराकानी लिएर उपस्थित फेरि हुने नै छौँ। सुन्दै गर्नुहोला रेडियो पर्यावरण 104.2 मेगाहर्ट्ज।